नमस्ते, म डाक्टर नमराज पाण्डे। आज म तपाईहरुलाई घरेलु उपचारको बारेमा बताउँछु है त। जस्तो हामीलाई चाहिँ पेट फुल्छ, दुख्छ, अमिलो पानी आउँछ, डकार आउँछ अथवा खाना राम्रोसँग डाइजेसन हुँदैन, खाएको पच्दैन अथवा कतिपय अवस्थामा पत्थरीको समस्या हुन्छ, प्रोस्टेटको समस्या हुन्छ, श्वास सम्बन्धी समस्या हुन्छ, खोकी लाग्छ हैन, धेरै कुराहरू, रुगाखोकी लाग्छ, यी सबै कुराहरू हुन्छ र हामीले चाहिँ घरेलु उपचार यसमा अपनाउँछौँ। र घरेलु उपचार चाहिँ दुईटा तरिकाको हुन्छ। एउटा चाहिँ मान्छेहरूले, प्राय व्यक्तिहरूले चाहिँ के गरेको मैले पाउँछु भने युट्युबमा अथवा चाहिँ गुगलमा सर्च गर्ने, के खाँदाखेरि ठिक हुँदो रहेछ भनेर त्यो खाने, र जसलाई आजभोलि चाहिँ डक्टरहरूले गुगल डक्टर भनेर भन्ने गर्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अर्को एउटा हुन्छ चाहिँ हाम्रो चलिआएको परम्परा अथवा चाहिँ मेरो हजुरबुवाले, मेरो बुवा आमाले होइन, दाइ भाइले उहाँहरूले चाहिँ गरेको अथवा त्यो रोगमा चाहिँ अपनाएको उपचार पद्धतिलाई चाहिँ हामीले अपनाउने गर्छौँ। यसरी चाहिँ दुईटा तरिकाले चाहिँ घरेलु उपचार प्रचलनमा छन्। अब यी घरेलु उपचार गर्दाखेरि मैले आजभोलि चाहिँ धेरै पेसेन्टहरू हेर्दाखेरि के पाउँछु भन्दाखेरि मैले फल्नु रस खाएको अथवा चाहिँ ज्वानो पानी खाएको लगभग लगभग 8-9 महिना भइसक्यो, अथवा चाहिँ मैले यो फिटकिरी पानी खान थालेको धेरै समय भइसक्यो हैन। अस्ति भर्खरै एकजना दिदीले कमेन्ट पनि गर्नुभएको थियो, अनि उहाँले चाहिँ कमेन्ट गर्नुभयो, पछि उहाँसँग मेरो कुरा पनि भयो, भनेको उहाँले चाहिँ युट्युबमा हेरेर चाहिँ फिटकिरी खानुभएछ पेटको ग्यासको समस्या के को समस्यालाई, अनि फिटकिरी खाएदेखिबाट उहाँको घाँटी त्यो मुख चाहिँ कसिलोपन जसलाई हामीले कसाए त्यसमा चाहिँ धेरै हुन्छ, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ बाँधियो भनेको त्यो अहिले पनि उहाँलाई चाहिँ त्यो समस्या भइरहेको छ भनेर उहाँले कुरा गर्नुभयो। मैले चाहिँ यो कुरा किन जोड्न खोजिरहेको छु भन्दाखेरि घरेलु उपचार चाहिँ हामीले कस्तो अवस्थासम्म चाहिँ प्रयोग गर्ने र कस्तो अवस्थामा नगर्ने भन्ने विषयमा बताउन गइरहेको छु है त। घरेलु उपचार चाहिँ आफैमा एउटा एकदमै राम्रो मेडिसिन हो, अथवा चाहिँ यदि त्यसलाई हामीले सही तरिकाले प्रयोग गर्न जानियो अथवा सही तरिकाले त्यसको सदुपयोग भयो भने, यदि तपाईँले चाहिँ जथाभावी सुनेको भरमा अथवा चाहिँ कसैले यो खाँदा ठिक हुन्छ भनेको भरमा तपाईँले त्यसलाई युज गर्नुभयो अथवा प्रयोगमा ल्याउनु भयो भने कतिपय अवस्थामा त्यो घातक पनि हुनसक्छ। जस्तो कतिपय बिरामी म कहीँ आउँदाखेरि पनि मैले एउटा दुईवटा घरेलु टिप्सहरू पनि भन्ने गर्छु, अथवा त्यो चाहिँ रोग हेरेर अथवा उहाँको प्रकृति हेरेर हुन्छ। अब तपाईँले कति दिनसम्म चाहिँ घरेलु उपचार गर्ने त कुनै पनि रोगमा तपाईँले घरेलु उपचार गर्दै हुनुहुन्छ भने 4 देखि 5 दिन, धेरै गर्नुभयो भने 6 दिन 7 दिनसम्म तपाईँले त्यसलाई अपनाउन सक्नुहुन्छ। यदि त्यति बेलासम्म तपाईँले त्यो गरेको उपचारले, तपाईँले घरेलु उपचार गर्नुभयो, जस्तो मैले पिसाब पोल्ने समस्यामा कसैले चाहिँ धनियाँ पानीको प्रयोग गर्नुभयो, धनियाँ पानी खाँदाखेरि तपाईँको समस्या सामान्यतया पिसाब पोल्ने समस्या यदि पित्त वृद्धि भएर भएको समस्या रहेछ र सामान्य तरिकाले भएको रहेछ भने धनियाँ पानी 4-5 दिन खाँदैमा तपाईँको समस्या कम हुन्छ। अब यदि 5-7 दिनसम्म पनि कम भएन भने चाहिँ तपाईँले त्यही धनियाँ पानी खाएर 8-9 महिना 1 वर्ष बस्ने होइन कि, 5-7 दिनमा त्यसले ठिक भएन भने तपाईँले फर्दर उपचारको लागि डक्टरलाई अथवा आफ्नो नजिकको चिकित्सकलाई चाहिँ भेट्ने गर्नुपर्छ। त्यस्तै गरेर पेट फुल्ने समस्यामा बिरनुन पानी खाने मैले धेरै देख्छु र बिरनुन के हो, आफैमा क्षारीय गुण हो, अथवा चाहिँ के भनिएको छ भने तिनवटा कुराको चाहिँ हामीले चाहिँ अति मात्रामा सेवन गर्नु हुँदैन। ती भनेको लवण, क्षार र पिप्ली, यी कुराहरूको चाहिँ हामीले लामो समय युज गर्दाखेरि त्यसले शरीरमा चाहिँ के गर्छ, घातक पछि चाहिँ नराम्रो प्रभाव पर्न सक्छ। तर तुरुन्तैको लागि फेरि तत्काल कामको लागि तिनीहरूले चाहिँ रामबाण काम गर्छन् फेरि रोग अनुसार होइन। त्यसले गर्दाखेरि जस्तो तपाईँको पेट फुल्यो, तपाईँले बिरनुन पानी खानुभयो, तर अब सधैँ तपाईँलाई चाहिँ होइन यो बिरनुन पानी खाएपछि मेरो पेट ठिक रहन्छ भनेर सधैँ बिरनुन पानी खानुपर्ने अथवा बिहानमा सधैँ खानुहुन्छ भने त्यसले फेरि के गर्न सक्छ, अन्य केही साइड इफेक्टहरू गर्न सक्छ। यसरी चाहिँ हामीले हाम्रो रोग अनुसार हामीले चाहिँ घरेलु उपचार पद्धति अपनाउँदाखेरि आफूले जाने अनुसारको चाहिँ गर्न मिल्यो, तर त्यो गर्दाखेरि आफूलाई 2 दिन 3 दिन 4 दिनमा चाहिँ लाभ मिल्यो भने चाहिँ त्यसलाई कन्टिन्यू गर्ने अथवा केही समय कन्टिन्यू गरेर त्यसलाई छोड्ने नै हो। र यदि चाहिँ त्यसले चाहिँ लाभ मिलेको छैन 5-7 दिन 10 दिन भने आफ्नो नजिकको चिकित्सकलाई चाहिँ भेटेर तपाईँले उपचार अथवा परामर्श लिनुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। त्यसले चाहिँ गर्दाखेरि भोलि गएर त्यो रोग अर्को यदि ठिक हुने साध्य रोग छ भने त्यो चाहिँ याप्य अवस्थामा अथवा असाध्य भोलि चाहिँ ठिक नहुने अवस्थासम्म पुग्न पाउँदैन। यदि चाहिँ ठिक हुने रोग रहेछ भने सामान्य घरेलु उपचारले ठिक भइहाल्छ। हस् त, धन्यवाद।